भानुपालाको जुन चलचित्र हामी 2 वर्ष अगाडि सुरु गरेको थियौँ, त्यसको आज हामी फर्स्ट लुक जारी गर्दैछौँ र तपाईँ सबै मिडियाकर्मीहरूलाई हामी यो चाहन्छौँ। यो हाम्रो फर्स्ट लुक, हाम्रो फिल्मको फर्स्ट लुक, नाम बिपी इन्टरटेनमेन्ट प्रेजेन्ट भानुपालाको सुनमुना र भानुपालाको चलचित्र सुनमुना आजदेखि हामीले नाम पनि घोषणा गर्छौँ। भानुपालाले विगत 2 वर्षदेखि जुन सुरु गरेको थियौँ हामीले फिल्म, त्यसको आज फर्स्ट लुक जारी गरेको छौँ। र यो फिल्म किन ढिलो भयो भन्ने कुरामा कतिपय त हाम्रो विशेष गरी पालाको स्वास्थ्यले गर्दा पनि अलिकति ढिलो भएको थियो। र के भयो भने एकजना कलाकार काठमाडौँको भएको हुनाले उनी तामाङ, उहाँको 2 सेड्युलमा सुटिङ गर्नुपर्ने थियो। फर्स्ट सेड्युल हाम्रो सेप्टेम्बरमा थियो। त्यो समय पनि हाम्रो मेन कलाकार उनी तामाङको उहाँको डेट 15 दिनको डेट लिएर आउनु भएको थियो र हाम्रो समाब्यङ टी गार्डनमा सुटिङ गरेको थियौँ। तर त्यो वेदरले गर्दाखेरि सुटिङ धेरै लामो भयो, 20 दिन सेड्युल हुँदाखेरि उहाँले टाइम दिन सक्नु भएन। त्यसलाई बिचमा ब्रेक गरेर हामीले ब्रेक गरेको थियौँ। मोटामोटी झन् 1 वर्षपछि सुटिङ गर्नुपर्ने हो, उहाँको डेटै नपाएर। बिचमा पालाको स्वास्थ्य पनि अलिकति त्यस्तै भएको हुनाले हामीले ढिलो भयो र त्यसले गर्दाखेरि अब यो जुन भानुपालाको सुनमुना देखिहाल्नुभयो पोस्टर है, यो आगामी मार्चको अन्त या अप्रेल पहिलो हप्ता चाहिँ हामीले लिएर आउने सोचेको छौँ। हजुर, यसको पहिला फर्स्ट एउटा के हुन्छ भने सिनेमामा तपाईँहरूलाई मलाई याद छ है, सिनेमामा एउटा सुटिङ टाइटल पनि राखिन्छ, एउटा पर्मानेन्ट राख्ने टाइटल पनि राखिन्छ। यो चिज हुन्छ किनकि कोही बेला टाइटल जुत्छ होइन। जस्तै अहिले नेपालमा एक्टर होइन, हाम्रो प्रदीप खड्काको एक्टर पहिलाको नामसँग जुधेर त्यो अहिले बन्द भएर सायद भोलि पर्सि कहिले खोलिँदैछ फेरि। अब यसरी टाइटल जुत्छ भनेर हामी दुईवटा नाम अलरेडी राखेको थियौँ। तर रातारात मालामाल चाहिँ अलिकति कुनै हिन्दी फिल्मसँग जुधेको हुनाले चाहिँ हामीले नाम चेन्ज गरेर सुनमुना राखेको।
मुना मदनमा मार्मिक कथा थियो, सुनमुनामा कस्तो?
सुनमुना चाहिँ के भने नि, पहिला के अरे दार्जिलिङबाट दुईवटा फिल्म थिए, पुरानो फिल्म, एउटा बाँच्न चाहनेहरू, अर्को एउटा फिल्म थियो मैले होइन जो चाहिँ पहाडलाई लिएर, पहाडको समस्यालाई लिएर बनिएको फिल्म थियो। र समस्यालाई लिएर बनिएको फिल्महरूमा यो तेस्रो फिल्म हो जसले चाहिँ हाम्रो पहाडलाई, हाम्रो जग्गालाई लिएर, हाम्रो जग्गाको कथालाई लिएर बनिएको फिल्म।
निर्देशक, निर्देशन, कथा कस्तो?
यसको कथा र निर्देशन चाहिँ मेरै हो होइन। यसका पटकथा अनि संवाद चाहिँ पालाले गर्नुभएको छ। पाला र हाम्रो अमर साइली निर्देशक उहाँले गर्नुभएको छ। मेरो गुरु हुनुहुन्छ उहाँ। र यसको निर्माण चाहिँ हामी बिपी इन्टरटेनमेन्ट भानुपालाले, प्रोडक्सन बिपी इन्टरटेनमेन्ट।
प्रोडक्सन अनि यसको जुन निर्माणमा धेरै खर्च लाग्छ, यसको कसले भार उठाएको छ?
यसमा होइन दुई तिनजना छन्, पछिबाट म नेक्स्ट प्रेस मिटमा तपाईँहरूलाई जानकारी दिन्छु है। यसमा थुप्रै छन् हाम्रो साथीभाइ।
कलाकारहरू चाहिँ कालिम्पोङबाट मात्र कि
कलाकारहरूको चाहिँ यसमा चाहिँ मुख्यतः भानुपाला भइहाल्यो, भानुपाला कलाकारहरू। त्यसपछि नेपालमा बुद्धि तामाङ छन्, त्यसबाट एकजना अर्का नायिका पनि हुनुहुन्छ नेपालबाट, अनि दार्जिलिङका सुनको औँठीका नायिकी देवराज शेर्पा, अनि महेन्द्र थापा लगायत दार्जिलिङकै अरू कलाकारहरू, मिरिकको बहिनी सतिका सुब्बा, अनि यसका एउटा नायक हुनुहुन्छ एल्मिस सुब्बा र एउटा लास्ट इयर होला नेपालमा पोइट आइडलमा जानुभएको थियो हाम्रो तिनधारेको भाइ गोर्खे चार्ली भनेर चिन्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
पार्श्व सङ्गीत गायक गायिका?
यसमा सङ्गीत चाहिँ हाम्रो कालिम्पोङको छोरो, हाम्रो दाजु, हामी बिर्सिन सक्दैनौँ दाजुभाइ जहिले जे काम गर्दा पनि हाम्रो सचिन सिंह दाजु हुनुहुन्छ। र यसको गीतहरू प्रायः सबै नेपालमा सुटिङ गरेको, नेपालमै रेकर्ड गरेको छौँ हामी, नेपालकै सिङ्गर हुनुहुन्छ। त्यो सिङ्गरहरू बारेमा पछि
फोटोग्राफी, छायाङ्कन, अलिकति छायाङ्कनको बताइदिइहाल्नुहोस्।
के भन्नुहुन्छ
छायाङ्कन चाहिँ को छ? किनभने पिक्चराइज गर्नु त मेन छायाङ्कन।
यस छायाङ्कनमा हाम्रो डिओपी चाहिँ हुनुहुन्छ हाम्रो शिव ढकाल। दुई फेज हुँदा फर्स्ट फेजमा शिव ढकाल हुनुहुन्थ्यो, सेकेन्ड फेजमा चाहिँ मुन्ना रोय भन्ने हाम्रो सिलगढीको हुनुहुन्थ्यो।
अन्तमा एउटा म भाइ हल्का सोधिहाल्छु है, के अरे धेरै पिक्चरमा मानिसहरूले आशा धेरै नयाँ नयाँ कथाहरूको विशेष भन्नुपर्दा सत्यतामा आशा राखेको हुन्छ। कतिवटा यस्तो सत्यताको कथा फिल्महरू बनाउनेहरूले दुःख गरेर बनाउँछ, अन्तमा सेन्सरमा पास हुँदैन, यो कथाले पाइन्छ त?
त्यो चाहिँ कति कस्तो छ भने सेन्सर भनेको जे कुरो लिगल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सेन्सरको विषय भनेको चाहिँ अब सत्य फिल्म बनाउँदा पनि कतिपय कुरा हामीले देशलाई हेरेर, देशको कानुनलाई हेरेर फिल्म बनाएको राम्रो हुन्छ होइन। पहिल्यैबाटै सेन्सरमा अब कति कुरा त्यो विषयमा मलाई भन्ने केही पनि छैन। तर हामीले चाहिँ सक्दो अब जस्तै हाम्रो कति साथीभाइहरूको फिल्म रोकिरहेको छ, त्यसले गर्दाखेरि एकदमै जोगिएर काम गर्ने कोसिस चाहिँ गर्दैछु। तर हामीलाई पनि डर लागिरहेको छ धेरै। यसमा अब कानुनी प्रक्रियाहरू छ, हाम्रो पनि अब लयर हुनुहुन्छ, उहाँहरूसँग डिस्कस भइरहेछ। इभन अब सेन्सर बोर्डकै साथीभाइहरू पनि हुनुहुन्छ, म स्वयं पनि सेन्सर बोर्डको भएको हुनाले यसमा काम भइरहेछ। बगानको आवाज, बगानको मजदुरहरूको आवाज र कतै न कतै ती मजदुरहरूको आवाजहरूलाई कतै न कतै दबिरहेछ, उहाँले सही न्याय पाएको छैन जस्तो लाग्छ क्या।
तपाईँहरूले त्यही कुरालाई आभास गरेर बनाउनु भएको छ।
एकदम एकदम। यसमा के
भन्नु मतलब यसमा त्यो 5 डेसिमलको कुराहरू पनि गाभिएको होला सायद।
होइन, अहिले अब सबै कुरो मैले भन्यो भने फिल्ममा के थियो भने यसमा मेन कुरो तपाईँलाई एउटा चिज भन्न चाहन्छु। अब के छ भने बगानको अहिले हाजिरा 250 रुपियाँ छ नि, सबैलाई याद छ। त्यसमा पिएफ काट्दाखेरि 227-28 रुपियाँ कति पाउँछ भन्छ, त्यो सबैको थाहा छ कुरो। तर अब हाम्रो चाहिँ भनाइ के छ भने 250 रुपियाँले चाहिँ केवल सास फेर्नु मात्रै, यस्तो सास फेर त्यो सपना नदेख भनेर दिएको कम्पनीले, मालिकले, सरकारले होइन, कम्पनीले दिएको।
Veda cosmetic distributor and wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosoft, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda cosmetic distributor and wholesaler, shop number GA9, BBD complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।